ल गाइजहरू है, अकबरे खुर्सानी पनि बबाल फलेको छ है। यता यहाँ लटरम्मै फलिरहेछ है। यता यी खुर्सानीहरू त कति खुर्सानीहरू। गाइजहरू म चाहिँ अब साग टिपेर यहाँ लाफा साग पनि भएछ है, दामी जुनार। यति टिपिसकेँ है मैले चाहिँ। ल आजलाई तरकारी चाहिँ यति भयो। हेलो दर्शक नमस्ते, welcome back my new ब्लगमा। आज चाहिँ म आफ्नै करेसा बारीमा के के तरकारीहरू सब्जीहरू पाउँछ होइन, अब म खोज्न गइरहेको छु। हेरौँ कति हुन्छ बेलुकाको लागि होइन। झ्याप्पैसँगले अब सरर जाँदैछु म बारी हुँदो, करेसा बारी हुँदो झ्याप्पै झरेर। अनि त्यहाँ हाम्रो चाहिँ स्याउ पनि फलेछ क्या, यत्रो भइसकेछ यी स्याउहरू फलेर होइन। त्यहाँ पल्लोमा पनि फलेको छ। अब हेर्दै जाउँ कति टिपिन्छ होइन। यी अब सुरु गरेँ है त म टिप्नलाई। कति टिप्छु गाइजहरू। ल है, सानो खालको गोलभेडा चाहिँ मजाले पाकेको छ होइन। टक्क टिपेर अब अमिलो पिरो बनाएर खानु परेन। ए आफ्नै करेसा बारीमा फलेको होइन, कति पाकेछ हेरौँ कतिसम्म पाइन्छ होइन। यता छ यार टमाटर त सानो खालको मात्रै होइन, ठुलो खालको पनि छ नि फेरि। गुटुङ टुङ होइन, उयो भुइँभरि पाकिरहेको रहेछ हो, यस्तो पाकेको छ नि। यसरी टिप्नु पनि मजा आउँछ। ल यति बनाइसकेँ, अझै छ यतातिर टिप्नुपर्ने होइन। झारहरू फेरि हुँदैछ हौ। भुइँभरि लटरम्म फलेको छ यार टमाटर चाहिँ होइन। ल गाइजहरू यस्तो दामी पाकेको छ नि टमाटर, ठुलो सानो सबै छ। भुइँ भुइँमै लटरम्म फलेको छ यी। भोलि पर्सि फेरि टन्न पाक्छ, ठुलो सानो होइन। ल गाइजहरू यति टिपिसकेँ है मैले चाहिँ। आया यति भेला पारेँ है मैले चाहिँ टमाटर पार्दैछु। अझै छ टन्न छ यतातिर होइन। अब हेरौँ कति टिपिन्छ। आजलाई बेलुकालाई तरकारी के यो यति गरिदिएपछि बस फल्यो मजाले। त्यहाँ भित्रभित्र पाकेको छ क्या टन्न टमाटर त। ए दह्रो पाकेको छ यहाँ, भित्रभित्र पाकेको छ होइन। यस्तो दामी पाकेको छ नि।
झुप्पा झुप्पा पाकेको छ क्या, यस्तो आउँदैछ मकैहरू। त्यहाँ पनि छ टमाटर, टमाटरको रुखहरू यस्तो छ यी बोटहरू होइन। बाफ्रे बाफ, स्याउ दामी फलेको छ है, यस्तो छ है। यसपालि हावाले लिचीलाई रच्चै भाँचेर यस्तो पलाउँदैछ यी, यत्रो ठुलो भएको रुख। गाइजहरू म चाहिँ अब साग टिपेर यहाँ लाफा साग पनि भएछ है, दामी छ यी लाफा साग पनि दामी भएको छ यता होइन। यसरी जाँदैछ, यति बत्ले टमाटर चाहिँ। अब उतापट्टि पनि छ टमाटर अझै टिप्नुपर्ने, अनि फर्सीको मुन्टा, भान्टा, करेला टिप्नु बाँकी छ होइन। यहाँ पनि सुरु भइसक्यो पाक्नलाई, सबै यस्तो उकालो लगाइदिनु पर्छ क्या, अनि दामी फल्छ, पाक्छ मजाले। आया काँडाले घोच्यो। यो जुनार त के भएछ हौ, जुनार पनि बवाल फलेको छ है, यो यत्रो भएछ, हेर्न सक्नुहुन्छ जुनार। ल गाइजहरू है, अकबरे खुर्सानी पनि बवाल फलेको छ है। अकबरे खुर्सानीहरू यता छ होइन, यता सबै अकबरे करेलाहरू। अब यो निब्बाबाट कति फल्छ, त्यहाँ लौकाहरू पनि छ होइन सबै। यो चाहिँ खुर्सानी पनि पाक्नु सुरु गरेछ, यस्तो दामी फलेको छ नि खुर्सानी चाहिँ। यता चाहिँ पाक्नु पनि सुरु गरेछ, अब टिप्नुपर्छ पाएको त होइन। यता पनि फल्दैछ, यता यहाँ लटरम्मै फलिरहेछ यी। यता यी खुर्सानीहरू त कति छ कति छ नि, खुर्सानी टमाटर होइन। यहाँ यता निब्बा पनि यतातिर भइसकेछ है, निब्बा यतातिर भइसकेछ। ल अब यताको चाहिँ हिजो टिपेको खुर्सानी पनि एक दुईवटा टिप्नु पऱ्यो क्या, खुर्सानीहरू पनि टिप्नुपर्छ, खानु पऱ्यो नि त। ल यहाँ टमाटर कत्रो फल पाकेको छ क्या यहाँ, बवाल पाकेछ। यहाँ पनि यस्तो पाकेछ कि फलाइ यस्तो दामी छ कि, फलाइ चाहिँ बवालै छ। न पानी न मल न टनेल, त्यत्तिकै फल्छ क्या टमाटर। ल फर्सीको मुन्टा पनि यति बनाइसकेँ मैले चाहिँ गाइजहरू होइन। यति भए मिसमास गरेर खानु, आजलाई तरकारी दामी भइहाल्छ होइन। मैले हेरौँ कति बत्लेको छु तरकारीहरू, अब गएर घरमै गएर थाहा हुन्छ होइन। आए कस्तो दामी टिपेर ल्याइरहेको छु नि मैले। ल आजलाई तरकारी चाहिँ यति भयो।
राम्रो। दाउरा नभएर बाह्र।